सभा घटना प्रकरण जहाँ आफ्नै भतिजले गरे 6-6 जना परिवारको हत्या। लोकबहादुरको प्रेमिकाको बारेमा आयो यस्तो खबर, उनकै कारण डिप्रेसनमा थिए लोकबहादुर। दर्शकबिन नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ मेरो सुन्दर नेपाल युट्युब च्यानल। दर्शकबिन अझै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरी हामीसँगै जोडिन नभुल्नुहोला र लाइक कमेन्ट सेयर गर्न भने पनि नभुल्नुहोला र यो भिडियोलाई सक्दो भन्दा सक्दो सेयर गरी सम्पूर्ण नेपालीमा पुर्याइदिनु होला। आफ्नै प्रेमिकाको कारण डिप्रेसनमा थिए लोकबहादुर। दर्शकबिन सदाका झैँ आज पनि यही विषयमा नयाँ अनि ताजा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पक्राउ पर्ने कार्कीले आफैले 6 जनाको नरसंहार गरेको स्वीकारेको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले जानकारी दिनुभयो। कार्कीले व्यक्तिगत रिसिभीका कारण ठुलो बुबा पर्ने तेजबहादुरको ज्यान लिएको प्रहरीले जनाएको छ। ठुलो बुबा तेजबहादुरले आफूलाई पटक पटक हेपेर बोली व्यवहार गरेकोले ज्यान लिएको कार्कीले स्वीकार गरेको बताइएको छ। तेजबहादुरको ज्यान लिने क्रममा अरू सदस्यहरू पनि आएपछि सबैको ज्यान लिएका हुन् तेजबहादुरले। 26 वर्षीय लोकबहादुर कार्कीले कक्षा 8 सम्म पढेपछि पढ्न छोडेका थिए। कक्षा 8 सम्म पढेर लोकबहादुर वैदेशिक रोजगारीमा गएका थिए, तर राम्रो कमाई भएन। मलेसियामा 5.5 महिना र कतारमा 2 पटक 3 र 7 महिना बस्दा ऋण मात्रै थपियो। घरमा पनि उति काम नगर्ने कार्की मलेसिया र कतार काम गर्न गए पनि वर्ष दिन नपुग्दै फर्किएर गाउँमा बस्दै आएका थिए। विदेश गएका बेला कुन केटीलाई पैसा पठाउँदो रहेछ, पछि नेपाल फर्किँदा केटी सम्पर्कविहीन भएपछि उनी डिप्रेसनमा परेका हुन्। कार्की कहिले राति घर बस्न नआउने, कहिले राति घरबाट हराउने, गाउँका बेकामे केटाहरूसँग बिना काम डुली हिँड्ने जस्ता व्यवहार गर्दै आएको थापाले बताउनुभयो। मरेर जाने ठुलो बाले जस्तै मैले पनि सम्झाउँथे कराउँथे, यही पारा हो भने त मेरो पनि ज्यान जोखिममा रहेछ, थापाले भन्नुभयो। गत चैत 26 गते आमा बितेपछि बुबा र भाइसहित 3 जनाको परिवारमा लोकबहादुर बस्दै आएका थिए। लोकबहादुरका हजुरबुबा र बौद्धमान दाजुभाइ हुन्। बौद्धमानका छोरा तेजबहादुर परिवारका हर्तकर्ता थिए भने लोकबहादुरका बुबा पनि सोझा साझा थिए। उनका बुबाले मर्ने बेलामा तेजबहादुरलाई मेरो छोरा नाति सोझा छन्, रेखदेख गरिदे है भनेका थिए। त्यही कारण तेजबहादुर भाइको घर गइरहन्थे, भतिजाहरूलाई सम्झाउने गाली गर्ने गर्थे।
सङ्खुवासभा घटना प्रकरण अन्तत हत्यारा सार्वजनिक हुने बित्तिकै फाँसीको माग गर्दै उर्लियो पुरै गाउँ। सरकारले यदि फाँसी नदिए आफै झुन्ड्याउने पुरै गाउँलेहरू आक्रोश। मलाई अझै मान्छे मार्न मन लागेको छ भन्दै लोकबहादुरले प्रहरी सामु बयान दिँदा प्रहरी पनि पर्यो चकित। चतुर लोकबहादुर आफूप्रति कुनै पनि शङ्का नहोस् भनेर जो अनुसन्धानमा खटिएका टोलीलाई समेत खाना पकाउन सहयोग गरेका थिए। दर्शकबिन हिजो मात्रै 6 जनाको हत्या गर्ने बहादुरले प्रहरीलाई सार्वजनिक गरेको थियो। सार्वजनिक गर्ने बित्तिकै नै गाउँलेहरू उर्लिएर फाँसीको माग गर्दै आइरहेका छन्। के अब लोकबहादुरलाई फाँसीको सजाय होला त भन्ने प्रश्न यति बेला सबै नेपालीको चासो रहेको छ। दर्शकबिन नेपाल सरकारले 6-6 जनाको हत्या गर्नेलाई फाँसी दिन्छ अथवा जेलमै राखेर दाल भात खुवाउँछ त? दर्शकबिन यसै विषयमा तपाईहरुमा ताजा अनि फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अत्याधिक मात्रामा सेयर गर्नुहोला ताकि तपाईले गरेको एउटा सेयरले यो भिडियो सबै नेपालीमा पुग्नेछ। एकै परिवारका 6 जना व्यक्तिलाई मारेका लोकबहादुरले मलाई अझै पनि मान्छे मार्न मन लागेको छ भनेर बयान दिँदा यति बेला प्रहरी समेत चकित परेको छ। जब 6 जनालाई मारिसकेपछि आफूप्रति कुनै पनि शङ्का नहोस् भनेर अनुसन्धानमा खटिएका टोलीहरूलाई समेत खाना पकाउन सहयोग गरेका रहेछन्। मलाई साह्रै दुःख लागेको छ मेरो बुवा समान व्यक्ति लाई गुमाउनु पर्दा, ती साना कलिला बाबुहरूलाई घुमाउनु पर्दा र आफ्नी आमा समान भाउजूलाई घुमाउनु पर्दा भनेर प्रहरीलाई रुँदै उनले उनलाई उल्लु बनाएको थिए। सङ्खुवा सभामा भएको 6 जनाको हत्याको हत्यारा प्रहरीले हिजो मात्रै सार्वजनिक गरेको थियो। हत्या गर्ने कार्की परिवारको आफ्नै भान्जा लोकबहादुर कार्की रहेका थिए। उनले कार्की परिवारको सबैजनालाई दाउराको सिरपटाले र धारिलो हतियार प्रयोग गरेर हत्या गरेको पनि उनले बताएका छन्। लोकबहादुरले यसरी हत्या गरेको पुष्टि भएपछि अहिले गाउँलेहरू निकै नै आक्रोशित भएका छन्।
छन्। नेपालमा फाँसीको सजाय नभएको र यस्ता हत्यारालाई फाँसी नै दिनुपर्छ भन्दै प्रहरी कार्यालयमा नारा समेत लगाएका छन्। फाँसीको सजाय दिन नसक्ने हो भने आजीवन जेलमै लोकबहादुरलाई सडाएर राख्नुपर्ने उनीहरूको माग रहेको छ। गाउँलेहरूको आक्रोश निकै भएको उनीहरू कुनै पनि रूप लिन सक्ने आशंका गर्न सकिन्छ। हत्याराले यस्तो दर्दनाक हत्या गरेको र भगवानको रूप मान्ने केटाकेटीलाई समेत कुनै गल्ती बिना मारेको हुँदा यस्तो मान्छेले छुटेपछि भोलि गएर देशमा यस्ता घटनाहरू निकै मौलाले भएकाले हत्यारालाई कडा भन्दा कडा कारबाही गर्नुपर्छ भन्ने माग गरेका छन्। नेपालमा राजनीतिक निकै चलखेल हुने गरेको छ। झन यस्तो हत्या बलात्कार जस्तो कुरामा राजनीतिक निकै चल्दछ। त्यसो भएर यस घटनामा पनि राजनीतिक कारण गरी हत्यालाई छुट्ने मौका नदिन समेत आग्रह गरेका छन्। माथि कुमलिङको खोला गाउँमा एकै परिवारका 6 जनाको हत्या भएपछि 26 वर्षीय लोकबहादुर कार्की अनुसन्धान टोलीलाई खाना पकाउन सहयोग गरिरहेका थिए। उनले उक्त घटना आफूले पनि देखेको भन्दै त्यसको प्रतिबारे सुनाइरहेका थिए। उनले बडाबहादुर तेजबहादुर कार्की सहित 6 जना आफन्त गुमाउनु परेकोमा बेलाउना गर्ने गरेका थिए। तेजबहादुरको केहीसँग रिसी नभएको मिलनसार भएको बताउने गरेका थिए। यो सबै सम्बन्ध छ त एउटा मानसिक सन्तुलन गुमाएको व्यक्तिले यति परिवारको हत्या गर्न कुनै यो घटना राजनीतिकरण भएको त होइन। दोषी नउम्कियोस् र निर्दोष नफसोस्। चार पुस्तालाई एउटा चिहान बनाउने यिनै हुन् लोकबहादुर, जसले प्रहरीलाई दिएको बयान यति कलालाग्दो छ। पुरा पढ्नुहोस् घटनाको सुरुदेखि अन्त्यसम्मको कहानी। 8 कक्षा पढेको र वैदेशिक रोजगारीबाट फर्किएका आवारा लोकबहादुरले आफ्नी आमाको मृत्युको बदला सहित त्यो दिन बिहान कसरी हत्या गरे त? घटनाको अघिल्लो रातभर सुतेका थिएनन् अभियुक्ति कार्की। सुरुमा भाइलाई नदेखिने ठाउँमा लास छ भनेपछि शंकाको घेरामा थिए उनी। 6 जनाको ज्यान लिएका लोकबहादुरले मिडियासँग के के भनेका थिए त? सङ्खुवा सभा घटनामा ज्यान गुमाएका 52 वर्षीय तेजबहादुर कार्की गत सोमबार धान काट्ने तयारीमा थिए। त्यसका लागि खेताला लिन उनी बिहान 5 बजेतिर घर मास्तिरको बाटो हुँदै उकालो लागेका थिए। तर जुन घरबाट खेताला बोलाउन जान लागेका थिए त्यही घरका 26 वर्षीय लोकबहादुर कार्कीले बाटोमै उनको हत्या गरेको प्रहरीको अनुसन्धानबाट देखिएको छ। जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका अनुसार मृतक तेजबहादुर 200 मिटर।